हो अन्त माया लाको भई नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले। तिमी र म बन्न सक्छौ बरु असल।
मन लाग्छ यहाँलाई अलि धेरै?
त्यो त
तपाईँलाई मनपर्ने गायिका को हुनुहुन्छ?
मलाई मनपर्ने गायिका अञ्जली अधिकारी।
म भन्दा नि धेरै राम्री यस्तो छ नि, आउँछ?
हजुर हजुर।
ल सुरु गर्नुहोस्।
म भन्दा नि धेरै राम्रो माया गरेकी छु कि तिम्रै यादमा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा।
स्वर्गद्वारी अनलाइनलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। भयो नि। नमस्ते अनि स्वागत गर्न चाहन्छौँ बस्नुभएको सम्पूर्ण दर्शकलाई यति बेला स्वागत गर्न चाहन्छौँ। हामी विभिन्न समयमा फरक फरक प्रतिभालाई मिडियामा ल्याउने क्रममा आज एकजना राम्री बहिनी हुनुहुन्छ, राम्रो गीत गाउनुहुन्छ, सम्भवतः पहिलोपटक मिडियामा आउनुभएको छ। उहाँको स्वर मिडियामा ल्याउँदैछौँ, कस्तो लाग्छ अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। सँगसँगै यो भिडियोलाई सक्दो सेयर गरेर बहिनीको प्रतिभालाई सम्मान चाहिँ गरिदिनुहोला। यति बेला म स्वागत गर्छु, एकजना बहिनी हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
कति वर्ष हुनुभयो तपाईँ?
16।
16 वर्षको मान्छे, राम्रो गीत गाउनुहुन्छ हो?
त्यति ठिकै छ।
ठिकै छ। सुरुमा कुन गीत गाउनुहुन्छ?
मेरो मन र मुटुमा।
ल गाउनुहोस्।
मेरो मन र मुटुमा तिमी नै छौ, मेरो हर ढोकढोकीमा तिमी नै छौ, तिमीलाई भुलेर कसरी बाँचु म, तिमीलाई बिर्सेर कसरी हाँसु म। मेरो मन र मुटुमा तिमी नै छौ, केही त बोल न, मनका कुरा खोल न, तिम्रो बोली सुन्न मन लाग्यो, केही त बोल न, मनका कुरा खोल न, तिम्रो बोली सुन्न मन लाग्यो। अब नसताऊ तिमी मलाई यसरी, सँगै जिउने मर्ने कसम तोडु कसरी, मेरो मन र मुटुमा तिमी नै छौ। यति नै।
राम्रो गाउनुभयो। कसले सिकाएको यति राम्रो गाउन?
आफै।
आफै सिक्नु भएको हो?
हजुर।
कति वर्ष भयो गाउन थालेको, गीत सङ्गीत सुन्न थालेको कति वर्ष भयो?
सानैदेखि, मतलब यस्तै 3 क्लास 4 क्लासदेखि।
हो। स्कुलहरूमा कार्यक्रम हुँदाखेरि गाउने पुरस्कारहरू ल्याउने गर्नुभएको थियो?
हजुर।
कति वर्ष याद छ तपाईँलाई यो वर्षमा यस्तो पुरस्कार ल्याएको थिएँ भन्ने याद छ कि तपाईँलाई?
हजुर याद छ।
याद छ?
हजुर।
कहिले?
शुक्रबार यस्तै अतिरिक्त क्रियाकलापहरूमा याद छ। अनि त्यस्तै हो।
त्यस्तैमा है। बढी कस्तो खालको गीत सङ्गीतहरू सुन्न मनपर्छ यहाँलाई?
मलाई आधुनिक गीतहरूमा मनपर्छ।
आधुनिक टाइपको लोकगीत मन पर्दैन? तर गाउनुहुन्न होला।
हल्का गाउँछु, लोकगीत पनि गाउँछु।
लोकगीत पनि गाउनुहुन्छ, आधुनिक गीत पनि गाउनुहुन्छ।
हजुर।
फेरि अर्को कुन गीत गाउनुहुन्छ अहिले? तपाईँको आवाज धेरै राम्रो भयो, दर्शकले त्यति बेला हेर्दै हुनुहुन्छ, अर्को कुन गीत सुनाउनुहुन्छ?
यति माया गरेकी छु कि,
ल गाउनुहोस्।
यति माया गरेकी छु कि तिम्रै यादमा चल्छ यो ढुकढुकी, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। जुन हेर्छु टोलाउँछु, घाम हेर्छु बोलाउँछु, मेरो माया कहाँ छन् कहाँ खोज्ने होला। यति हो।
आहा, यो लोकगीत निकै चर्चामा रहेको, कुनै दिन राम्रो होइन।
हजुर हजुर,
कतिको गीत सङ्गीततर्फ कतिको रुचि छ यहाँको?
एकदम एकदमै रुचि छ।
एकदम गायिका बन्ने चाहना छ हो?
हजुर,
को जस्तो बन्न मन लाग्छ? गायिका धेरै हुनुहुन्छ, त्योमध्ये को जस्तो बन्न मन लाग्छ यहाँलाई अलि धेरै?
त्यो त
तपाईँलाई मनपर्ने गायिका को हुनुहुन्छ?
मलाई मनपर्ने गायिका अञ्जली अधिकारी। अनि
अञ्जली अधिकारी त मोडेल हुनुहुन्छ हो?
हजुर, त्यही पनि गीत मनपर्छ उहाँले गीत गाएको।
उहाँले खेलेका गीतहरू मनपर्छ।
हजुर, अनि मेलिना राई।
अनि मेलिना राईकै आवाजमा रहेको गीत कुनै याद छ यहाँलाई?
हुन्छ।
म भन्दा नि धेरै राम्री यस्तो छ नि, आउँछ?
हजुर हजुर।
ल सुरु गर्नुहोस्,
म भन्दा नि धेरै राम्रो, सरी,
अर्को गाउनुहोस् कुनै
म भन्दा नि धेरै राम्री थिए होला र त, मैले भन्दा धेरै माया दिए होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिई धोका तिमी धोकेबाज भयो, धोका दिई धोका तिमी धोकेबाज बन्यो। यति नै।
राम्रो गीत मेलिना राईको आवाजमा रहेको गीत तपाईँको आवाजबाट सुन्न पाइयो है।
हजुर।
तपाईँको नाम ठेगानै मैले सोध्न बिर्सेँ हो, तपाईँको नाम भनिदिनुहोस् त।
हिनु योगी।
हिनु योगी है।
हजुर।
पढाइ लेखाइ कहाँसम्म पुऱ्याउनु भयो?
अहिले 11मा छु। अहिले 11मा छु, त्यही हो। 11।
11 कक्षामा पढ्नुहुन्छ।
हजुर,
पढाइ कस्तो छ?
ठिकै छ।
ठिकै छ। जीवनमा के गर्ने लक्ष्य लिनुभएको छ, के बन्ने सोच छ? गायिका नै बन्ने कि अरू केही?
गायिका नै भन्ने सोच छ।
गायिका नै बन्ने हो। घर परिवारबाट कतिको सपोर्ट छ?
हजुर।
बुवा मम्मीले के भन्नुहुन्छ?
घर परिवारबाट त सपोर्ट गर्नुहुन्छ, मम्मी बुवा सबैले सपोर्ट गर्नुहुन्छ।
के भन्नुहुन्छ?
त सक्छिस्, जति सक्छिस् त्यति अघि बढ, अनि कार्यक्रमहरूमा भाग ले, यस्तै इन्ट्रेस्ट गर्नुहुन्छ जे होस्।
जे होस् अलिकति बढी रुचि देखाइदिनुहुन्छ।
हजुर हजुर।
साथीसँगै पनि हुनुहुन्छ होला, विद्यालयमा गाउँदाखेरि शिक्षकहरू पनि हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ?
राम्रो छ भन्नुहुन्छ, राम्रो छ त माथि पुग्न सक्छिस्, यदि यो तैँले यो गाउने प्रयास नछोड, प्रयास गर भन्नुहुन्छ।
त्यस्तो भन्नुहुन्छ है।
हजुर
हामीसँग एकजना बहिनी हुनुहुन्छ, राम्रो आवाज उहाँको छ, तपाईँले हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ यो प्रतिभालाई? सकिन्छ भने सक्दो सहयोग चाहिँ यहाँले गर्नुहोला। यो भिडियोलाई सेयर गरेर हजारौँ दर्शकको माझमा यो भिडियो पुर्याइदिनु होला, किनकि यस्ता प्रतिभाहरू नेपालमा धेरै हुनुहुन्छ, मिडियाको आँखा नपरेर अथवा मिडियाको पहुँच नभएर उहाँहरू धेरै पछाडि हुनुहुन्छ। सकेसम्म यस्ता प्रतिभालाई हामीले मिडियामा ल्याउने कोसिस हाम्रो पनि जारी रहेको छ। अहिले निकै चर्चामा धेरै गइसक्नु भएको छ मिडियाकै कारणले गर्दाखेरि। अशोक दर्जी अनि कमला घिमिरे लगायत धेरै चर्चामा हुनुहुन्छ। त्यस्तै दाङमा पनि एउटा प्रतिभा, राम्रो प्रतिभा हामीले भेटाएका छौँ, उहाँसँग केही कुराकानी गरेका छौँ। कस्तो लाग्छ अन्त्यसम्म हेर्नुहोला र एउटा सेयर र तपाईँका साथीहरूलाई पनि हेर्न लगाउनुहोस्। यो भिडियोलाई सक्दो सेयर गरेर यहाँले साथ दिनुहोला। म फेरि पनि कुराकानी उहाँसँग जोड्छु। फेरि अर्को गीत सुन्छु तपाईँको, कुन गीत गाउनुहुन्छ?
हजुर। चाहना मनमा,
लगाउनुहोस्।
चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ। उडायो हावाले ओ मन उडायो हावाले, उडायो हावाले ओ मन उडायो हावाले। हा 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 ओ यति नै।
अत्यन्तै राम्रो है। अलिकति बढी फिल्मी गीतहरू, आधुनिक गीतहरू यहाँलाई मन पर्दो रहेछ।
हजुर हजुर, मनपर्छ।
दोहोरी गाउन आउँछ कि आउँदैन?
दोहोरी गाउन त आउँछ तर त्यति आउँदैन।
त्यति धेरै आउँदैन, तर गाउने कोसिस चाहिँ यहाँले गर्नुहुन्छ है। ठिकै छ, राम्रो गीत छ, राम्रो आवाज छ। भोलि कुनै दिन गायिका भनेर हामीले चिन्न पाऊँ होइन, हामी मिडियाकर्मीको साथ पनि यहाँलाई रहनेछ है। के भन्नुहुन्छ, धेरै दर्शकले हेर्दै हुनुहुन्छ यति बेला, अब आवाज कस्तो लाग्यो, के लाग्यो भनेर, अथवा के अनुरोध गर्न चाहनुहुन्छ दर्शकलाई?
सबै जतिले पनि मलाई हेर्नुहुनेछ सबैलाई मेरो नमस्कार पनि छ र मेरो आवाज कस्तो लाग्यो, राम्रो लाग्यो भने सबैले मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
यति गरेर सहयोग गरिदिनु होला भन्न चाहनुहुन्छ।
हजुर।
राष्ट्रिय लेभलका कलाकारहरू सबैलाई चिन्नुहुन्छ?
नै त्यति धेरैलाई त चिन्दैन।
को कोलाई चिन्नुहुन्छ कलाकार गीत गाउने? तपाईँलाई मनपर्ने गायक गायिकाहरू को को हुनुहुन्छ, नाम भनिदिनुहोस् न।
मनपर्ने प्रमोद खरेल अनि समीर लिम्बू, मेलिना राई अनि अन्जु पन्त अनि एस कुमार।
मेलिना राई। ठुलो भएपछि आधुनिक गायिका बन्ने कि फिल्मी गायिका बन्ने कि लोकदोहोरी गायिका बन्ने?
आधुनिक फिल्मी नै।
आधुनिक र फिल्मी नै बन्ने है। फेरि अर्को गीत सुन्छ, कुन गीत गाउनुहुन्छ?
तिम्रो मायाले बाँधेर राख।
राम्रो छ, गाउनुहोस्।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। यति नै।
अत्यन्तै राम्रो, अत्यन्तै राम्रो गीत गाउनुभयो है। अब फेरि अर्को गीत सुन्छ, तपाईँको त जति गीत सुन्यो त्यति आनन्द लाग्न थाल्यो है। दर्शकले हेर्दै हुनुहुन्छ, अत्याधिक मन पराइदिनु भयो होला, सम्भवतः सुन्दै हुनुहुन्छ भने आवाज। अर्को गीत, फेरि अर्को गीत गाउनुहोस्।
अन्त माया लाको भई नलुकाउ भो तिमीले, हो अन्त माया लाको भई नलुकाउ भो तिमीले। मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले। तिमी र म बन्न सक्छौ बरु असल साथी, चोट पुर्याउनु हुन्न कहिल्यै चोखो माया गर्ने माथि, चोखो माया गर्ने माथि। सबलाई दुख्छ काट्यो भने, थाहा हुन्छ ढाँट्यो भने, कति रोला उसको आत्मा तिमीले छोड्न आँट्यो भने, कति रोला उसको आत्मा तिमीले छोड्न आँट्यो भने। न ऊ खुसी न म खुसी, उसलाई छोडी मलाई रोज्दा, तिम्रै ओठको हाँसो पनि हराउला हाँस्न खोज्दा। हो अन्त माया लाको भई नलुकाउ भो तिमीले, मेरो जस्तै दिल हो उसको, नदुखाउ भो तिमीले, नदुखाउ भो तिमीले। हजुर।
अत्यन्तै राम्रो, अत्यन्तै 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 मन पर्यो मलाई र दर्शकलाई पनि मन पर्यो होला। आदरणीय दर्शकवृन्द, तपाईँ स्वर्गद्वारी अनलाइन र भानुभक्त बस्नेत युट्युब च्यानल हेर्दै हुनुहुन्छ। अत्यन्तै मिठो गीत उहाँले गाउनुहुन्छ। झन् पछाडि झन् पछाडि सुन्दा सुन्दै उहाँको आवाज यति मन पर्यो मलाई पनि र दर्शकलाई पनि मन पर्यो होला। यो प्रतिभालाई सकिन्छ भने धेरै सेयर गर्नुहोस्, हाम्रो युट्युबहरूलाई सब्सक्राइब गरिदिनुहोस् र तपाईँको ठाउँबाट तपाईँले गर्ने सहयोग चाहिँ तपाईँले गरिदिनु होला। हामीले पनि साथ दिएका छौँ उहाँको प्रतिभालाई मिडियामा ल्याउनका लागि। अत्यन्तै राम्रो गीत उहाँले गाउनुहुन्छ। राष्ट्रिय लेभलकै कलाकारभन्दा कम उहाँको आवाज छैन। अब हामीले यति सहयोग गऱ्यौँ, बाँकी सहयोग तपाईँको हातमा, हामी तपाईँको जिम्मामा छोडिदिन्छौँ। कति धेरै सपोर्ट गर्नुहुन्छ, कति माया गर्नुहुन्छ, कति धेरै मन पराइदिनुहुन्छ। ठिकै छ। अब हामी अब अन्तिम अन्तिम समयमा पनि छौँ, धेरै गीतहरू अझै सुन्ने जमर्कोमा छौँ। फेरि पनि अर्को आवाज तपाईँको सुन्छौँ, किनकि अत्यन्तै राम्रो आवाज छ। धेरै गीतहरू तपाईँका सुन्नेछौँ। फेरि अर्को गीत कुन गाउनुहुन्छ?
सागर बरु सुकेर गइजाला।
ल गाउनुहोस्।
सागर बरु सुकेर, सरी, सागर बरु सुकेर गइजाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गइजाला, जान्न माया कहिले नि झरेर, जान्न माया कहिले नि झरेर।
आहा, राम्रो राम्रो, यो पनि राम्रो गाउनु भएको छ। ठिकै छ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। फेरि अर्को गीत तपाईँको।
हुन्छ। हिजो तिमीले खाएका बाचा। हिजो तिमीले खाएका बाचा आज किन जाली भई, आज किन जाली भई, एउटै मुटुमा राखेको माया भन्छौ आज खाली भई, भन्छौ आज खाली भई, हिजो तिमीले खाएका बाचा फाल्यौ मन तिमीले किन बिया जस्तै केलाएर, हो फाल्यौ मन तिमीले किन बिया जस्तै केलाएर, ढुङ्गा फोडी बर पलायो आइन मन पलाएर, ढुङ्गा फोडी बर पलायो आइन मन पलाएर, आइन मन पलाएर, हिजो तिमीले खाएका बाचा। हजुर।
राम्रो गीत। सङ्गीत सिक्नु भएको छ कि नै यहाँले?
नै सिकेको छैन।
सिक्नुपर्छ भन्ने छ कि कस्तो?
सिक्नुपर्छ भन्ने त छ, तर पनि अब घरमा अलिकति पैसाको समस्या छ, अनि पढ्नमा नै बिजी छ अहिले।
पढ्नमा बिजी, सङ्गीत पछाडि होइन? ल ठिकै छ, राम्रो गीत गाउनुहुन्छ। कुनै दिन एउटा गायिका भनेर हामीले तपाईँलाई चिन्न पाऊँ होइन, गायिका बनाएर कुराकानी गर्न पाऊँ। अब अन्त्यमा छौँ, अब के छ, अब एउटा गीत गाउनुहोस्, त्यस पछाडि छोटो कुराकानी गरेर बिदा होला।
बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ल ठिक छ, राम्रो गीत गाउनुभयो। अब अन्त्यमा धेरै दर्शकले तपाईँलाई हेर्दै हुनुहुन्छ, अन्त्यमा के भन्नुहुन्छ अब दर्शकलाई?
हजुर, मेरो स्वर हजुरहरूलाई कस्तो लाग्यो?
जस्तो लागे पनि हजुरहरूले हेरिरहनु भएको होला, सायद हेरिरहनु भएको छ भने प्लिज मलाई लाइक कमेन्ट सेयर गरिदिनु होला प्लिज त्यो भन्न चाहन्छु।
हस्, राम्रो कुराकानी गर्नुभयो, राम्रो बोल्नुभयो, राम्रो आवाजमा गीत गाउनुभयो। हाम्रो साथ सपोर्ट माया तपाईँलाई सधैँ रहनेछ। कुनै दिन केही हेल्प गर्नु पर्यो सङ्गीत क्षेत्रमा भने हामीलाई सम्झिनुहोला, कुराकानी गर्नु पर्यो भने सम्झिनुहोला। अन्य दिनमा पनि अझै राम्रो तरिका।